लाग्दो ट्राफिक जाम हुँदैछ, त्यसको विषय लिएर जिटिएले के प्रोजेक्ट?
अब हेर्नुहोस्, अब यही प्रक्रिया हेर्नुहोस्। अब हिजो विगतको 86 देखिको लिडरहरूले यो प्लानिङ गरिदिएको भए आज हामीले यस्तो भोग्नु पर्दैन थियो नि। यो अल्टरनेटिभ रोड दार्जिलिङको लागि सोचिदिएको भए, प्लानिङ गरिदिएको भए, झगडा मात्रै नगरिराख्नु। यो बाटो बन्नु स्टेटै हो नि। यो जामलाई भोलिको दिन सल्भ कसले गर्छ? स्टेट गभर्मेन्टले फन्ड दिएर बाटो बनिन्छ र जाम प्रब्लम सल्भ हुन्छ। सेन्ट्रल गभर्मेन्टले दिनेवाला छैन यसमा, आएर केही गर्नु सक्दैन, मैले चाहेर पनि दिनु सक्दैन नि त। तर यसपालि चाहिँ हामी 1.5 वर्षको प्रक्रियामा हामीले पुरा प्लानिङ गरेर रोड म्याप कोरिसकेको छ, तपाईँहरूले पनि देख्नुहुँदैछ। अब यो लेबुङबाट अल्टरनेटिभ रोड बनिन्छ, यो दार्जिलिङको जो जाने ट्राफिक भाया हुन्छ, एउटा सुकेबाट बुङ्गुलुङबाट सिलगढी जाने बाटो बनिँदैछ, अर्को मुनि यो रागेरुङको भायाबाट अल्टरनेटिभ रोड बनिँदैछ। र यो रोडहरू अब बन्नेपछि अब it will take time। हाम्रो पनि जादुको छडी छैन, लट्ठी गर्ने बित्तिकै भ्लाट्ट बाटो बनिँदैन, तर प्लानिङहरू कम्प्लिट भइसक्यो, अब एक्जिक्युसन सुरु हुन्छ। तर यही चाहिँ हाम्रो हेर्नुहोस्, 86देखि आजसम्मको हामीले एउटा मार्ग अलिक गलत भएर चाहिँ हाम्रो यो चोक भएको नि त हो। हाम्रो जातिको लडाइँ लड्दै गरे प्लानिङ त गर्दै गर्नु पऱ्यो नि त। डेमोक्रेसी आफ्नो आफ्नो लडाइँ लड्नु पाउँछ जातिको लडाइँ, तर सँगसँगै प्यारल त जानु पऱ्यो नि त। प्यारल नजाँदा त यो हालत भएको।
पार्किङलाई लिएर केही तपाईँहरूको प्लानिङ, इन फ्युचर प्लानिङहरू केही छ?
अब हेर्नुहोस्, अहिले अब गभर्मेन्टले कति हेल्प गर्छ त्यहाँ पनि निर्भर छ। मेरो जिटिएमा हाम्रोमा त्यस्तो स्ट्रङ रेभेन्यू छैन। हामीले डल्लै कुरो गर्नु, हामीले जहाँ पनि गभर्मेन्टको हेल्प लिनैपर्छ। फ्याक्ट भन्नु सक्नुपर्छ, प्र्याक्टिकल यही हो, बुझ्नु भएन? हामी अब सरकारलाई रिक्वेस्ट गर्छौँ, सरकारले अब कति पोजिटिभली काम गर्नु सक्छ सक्दैन, यो सरकारमाथि डिपेन्ड छ।
टुरिस्ट स्पटहरूको पनि कन्डिसन राम्रो छैन बहुत जग्गामा, यसबारेमा के सोच्नु?
त्यो राम्रो छैन है भनेर गभर्मेन्टसँग मिलेको हो, बुझ्नु भएन? त्यो त तपाईँले त्यो राम्रो गरौँ भनेर सरकारसँग मिलेको बुझ्नु, म मिलेको छु, तर अहिलेसम्म मेरो जो पहाडवासीको माइन्ड राम्रोसँगले मिल्नु सकेको छैन। It will take time, सबै कुरो मान्छेको माइन्ड मिल्नु, बनिनु, समयले बिस्तारै बिस्तारै हुँदै जान्छ। Thank you.
Thank you.